नमस्ते, welcome back to my channel Sumi राईमा स्वागत छ। अनि आज चाहिँ श्रम, जय श्रम। अनि हामी चाहिँ श्रम गर्नुको निम्ति जाँदैछौँ। हाम्रो श्रमको टोलीहरू हुनुहुन्छ। यो चाहिँ आलेको, अनि आलेको आधी गाडीमा बाइकमा गइसक्यो। आलुबारीको बाइकबाट जाँदैछ। म तपाईँहरूलाई एकछिनबाट देखाउने छु। कोदाली बोकेर कहाँ तामाङ गाउँसम्म होइन,
तामाङ गाउँदेखि आलेसम्म,
तामाङ गाउँदेखि आलेसम्मको आजको हाम्रो श्रम हुँदैछ। हेर्नु होला हाम्रो जय श्रम, जय माटो, जय देश, जय नेपाल। हामी चाहिँ यहाँ के यो त के हो, छाँगे डाँडा आइपुगेको छौँ। यहाँ कोप्चेको श्रमदाताहरू अगाडि हुनुहुन्छ। म सबैभन्दा लास्टमा छु, हिँड्न नसकेर। जय श्रम। अनि देख्न सक्नुहुनेछ, आम्मामामा पर पर देखिन्जेलसम्म छ है मान्छेहरू चाहिँ श्रमको लागि। अनि आज हामी चाहिँ एकजुट भएर चाहिँ देउराली छेउबाट चाहिँ आहालेसम्मको श्रममा छौँ। सबैजना यसरी नै मिलेर हामी आफ्नो ठाउँ चाहिँ आफै बनाउने कोसिस गर्दैछौँ। अनि हामीलाई सपोर्ट गर्नुहोला, अनि धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला हामी जस्तो जेन्जीलाई। हामी चाहिँ फेरि यहाँ आइसकेको छौँ है, आलुबारी, कोप्चे, आहाले सबै मिसिएर। म चाहिँ गर्मीले अन्तिम अन्तिमै छु। अनि हामी आहालेको टिमहरू चाहिँ पछाडि, सबै अगाडि। हामी चाहिँ हिँड्नु नसकेर अब कति चाहिँ छ होला तपाईँहरू आफै हेर्न सक्नुहुनेछ हाम्रो श्रमदाताहरू। तर अँधेरो अँधेरो देख्दो रहेछ हौ। के मेहनती के पो भन्दै थियो यता? ए मेहनती जेन्जी हो, जेन्जी पार्टी, मेहनती जेन्जी, श्रमदाता जेन्जी, सबै जेन्जी। हामी जेन्जी एक भएर कोही चाहिँ काँटा बोकेर जाँदै रहेछ ल।
ढुङ्गा नि गोटाउनु पर्यो होला।
यहाँ छाँगे स्कुलमा आइसकेको अवस्था। यहाँनिर चाहिँ धेरैजना भेला भइसकेको छौँ। जयमाटो सबै कति हामी कोप्चे आले झेउपोखरी अनि सन्दकपुर गाउँपालिका एकभरिको टोटल श्रमदाता अझै छ हाम्रो। अनि देख्न सक्नुहुनेछ हामी यति धेरै। यो चाहिँ सबैजना श्रम गर्ने जाँदै गरेको। म अगाडि आइसकेको अवस्था है अहिले चाहिँ, अघि चाहिँ पछाडि थिएँ। यहाँ छाँगे ग्राउन्डमा भेला भइसकेको छौँ हामी। फाटाफुट्टा चाहिँ यतातिर छौँ। अनि धेरै चाहिँ यहाँ पर हुनुहुन्छ, सबैजना यता हुनुहुन्छ ग्राउन्डमा। अब चाहिँ हामी यहाँ सबैजना भेला भएर तामाङ गाउँ देउराली यतापट्टि जानुपर्ने अवस्था छ। देख्न सक्नुहुनेछ कति चाहिँ छ त। तर हामी त यस्तो यो नभए पनि पहिला चाहिँ श्रममा त हाम्रो गाउँको त नि
हाम्रो त नभ्याउनु त ठुलो कुरा हो कि एक दिन दुई दिन।
हामी यतिजना छौँ यहाँ फोटो खिच्ने अरे हौ सबै टिमहरू। सन्दकपुर गाउँपालिका 1 नम्बरमा चाहिँ श्रमदाताहरू यति धेरै हुनुहुन्छ है गाइजहरू।
अगाडि जाउँ होला, म त पछाडि बस्ने। हामी हो त टाउको चाहिँ देखियोस् न।
हाम्रो चाहिँ यस्तो फोन भए पनि
पछाडि होला नि हौ। हामी हो त टाउको मात्रै आयो भने पनि हुन्छ।
अग्लोहरू पछाडि, हामी होचाहरू अगाडि। यति अनुहारहरू
कोदाली अगाडि राखेर
क्लियर त छैन कि, तै पनि। आइज न यता कता लाग्यो सबैजना भएर। ओह आम्मामा, किराइसरी मान्छेहरू, यतिको मान्छे त, यतिको मान्छे त आम्मामा। सन्दकपुर गाउँपालिका 1 नम्बरमा चाहिँ यति धेरै छ श्रमदाताहरू। अरू ठाउँमा कतिको छ कमेन्ट गर्नु होला सबैजनाले। हाम्रो चाहिँ सुरु भइसकेको छ। यसलाई के ठाउँ भन्छ? यो के ठाउँ भन्छ?
यो त देउराली गैरी के तामाङ गाउँको गैरी होला नि।
देउराली यतापट्टिको यो यहाँदेखि माथि छाँगे जाने बाटो, यो आहाले जाने बाटो हाम्रो यहाँ अब सुरु भइसकेको छ।
आधी टोलीहरू आइसक्नु बाँकी छ। अनि यहाँ हामी चाहिँ यो भर्दैछौँ। अनि ढुङ्गा खोज्नु यहाँ कति जाउँ, हामी चाहिँ ढुङ्गा खोज्नु गयौँ। कति चाहिँ छ त हौ, आम्मामामा मान्छेहरू देख्न सक्नुहुनेछ। यता कोही सेल्फी हान्दै हुनुहुन्छ।
एकै कम्पनीको जस्तो खान्छ।
अनि ढुङ्गाले पुग्छ अरे, हामीले ल्याउनुको दुःख मात्रै भयो।
पर्दैन भनेको त अनि
यत्रो दुःख गरेर ल्याएको लगाइदिनै पर्छ। यत्रो दुःख गरेर हामीले ल्याएको छौँ। उहाँ माथि भयो भने लाउनै पर्छ।
खोदालेर भए पनि
जिन्दाबाद
श्रम संस्कृति पार्टी
जिन्दाबाद जिन्दाबाद।
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ,
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ,
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ,
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ।
भोट केमा?
माटोमा, माटोमा।
भोट केमा? जय देश, जय देश, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
जय जय जिन्दाबाद
जय देश भन्दा हामी जय श्रमदान मात्र भन्दैन। अलि आउनु हौ अलिकति। हामी जय देश भन्दा जय श्रमदान यताबाट जय देश भन्दाखेरि जय श्रमदान भन्नुपर्छ है ल। यहाँ भोइस चाहिँ
जिन्दाबाद जिन्दाबाद
श्रम संस्कृति पार्टी
जिन्दाबाद जिन्दाबाद झन्डा एउटा जिन्दाबाद जिन्दाबाद।
श्रम संस्कृति नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ,
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ,
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ,
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ। माटोमा, माटोमा।
श्रम संस्कृति पार्टी
जिन्दाबाद जिन्दाबाद
जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ,
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ,
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ,
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ।
भोट केमा?
माटोमा, माटोमा।
भोट केमा? श्रम संस्कृति पार्टी।
जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ,
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ,
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ,
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ।
भोट केमा?
माटोमा, माटोमा।
भोट केमा? जय देश,
जय श्रमदान। आमाम गर्मीले
यिनीहरू पनि डराउनु पर्ने नि।
योहरू पनि टिप्नु पर्ने कि।
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ,
सन्दकपुरवासी के भन्छ?
विनोद नेम्बाङले भन्छ। माटोमा, माटोमा। जय श्रमदान। यो चाहिँ यहाँ बाटो पुर्नुको लागि माटो निकाल्दै गरेको वन्दना, यता साथमा अरू पनि हुनुहुन्छ। ढुङ्गा मात्रै रहेछ त्यहाँ त।
टिटी रमाइलो त हुनु पर्यो नि। टिटी म त केही
यहाँनिर चाहिँ माटो बोक्ने कार्यक्रम हुँदैछ। हामी चाहिँ अहिले यो रातमाटे नि, रातमाटेमा आइसकेको छौँ। माटै रातो देख्नुहुँदै होला। अनि आधी अगाडि गइसकेको छ, आधी यहाँ श्रम गर्दै हुनुहुन्छ। कसै यहाँ माटो बोक्दै हुनुहुन्छ भने कोही अगाडि गइसकेको छ। यहाँ माटो बोक्ने कार्यक्रम हुँदैछ हाम्रो। अनि म लाला र मेरो फोन त खाजा चाहिँ यस्तो छ, चाउचाउ र बिस्कुट खाजा खानुहुँदैछ। मिठो छ दाजु? कस्तो छ?
श्रमको लागि जे पनि मिठो हुन्छ।
हो हो नि हौ।
यत्रो श्रम गरेर आएर खाएको मिठो हुँदो रहेछ नि दाजु।
यता पर अरू पनि खानुहुँदैछ छागे ग्राउन्डमा। चाहिँ स्कुले भाइहरूको बहिनीहरूको गेम हुँदै रहेछ, फुटबल। श्रम गर्दै गर्दै यहाँ हाम्रो गाउँ आहाले आइपुगेको छौँ। अनि यहाँनिर पनि बाटो बनाउनु पर्ने छ। आफ्नै गाउँमा चाहिँ अल्छी लाग्दो रहेछ, अर्को ठाउँमा चाहिँ लास्टै जाँगर चल्दो रहेछ। चिसो पनि भएर होला। यहाँ एक टिमले गर्दैछ भने एक टिममा चाहिँ पर छ। म देखाउने छु तपाईँहरूलाई। उफ, पारितिर टन्नै अर्को टिमहरू काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ अरू टिमहरू आउँदै हुनुहुन्छ बिस्तारो। कोही चाहिँ हाम्रो श्रम आजको चाहिँ यति यति नै हो। यो चाहिँ हाम्रो सिनी खोल्सामा आएर इन्ड भएको छ। हाम्रो यो आहालेको
छुट्टिएको छ। आजको टोटल 100 जना क्रस भएको थियो।
100 जनाभन्दा बेसी भएको थियो। अनि आधी सारा चाहिँ उता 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 रोकिँदै ऊ कोही भर्खरै मात्रै आउँदैछ होला ऊ पारी खाजा खाएर। अनि हामी चाहिँ छिट्टै खाजा खाएर आयौँ। कोही मान्छेहरू भर्खर आउँदैछ। यहाँ हामीले चाहिँ यत्रोजनाले काम सकिसकेको छौँ। अनि हाम्रो गाउँको श्रमदाताहरू धेरैजना हुनुहुन्छ। कोही घर जानुहुँदैछ, कोही भर्खर आउनुहुँदैछ, कोही सकेर घर जाँदैछौँ इस कोदाली बोकेर। अब हामी चाहिँ घर जाँदैछौँ साथीहरू। यस्तो यस्तो छ आजको श्रम चाहिँ। कस्तो लाग्यो होला? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जय माटो, जय हर्क साम्पाङ, जय देश।
जयहरूको
बाई बाई पनि। ल ल तपाईँलाई पनि। अनि भेना नि हौ बि, त्यही भएर त अनि यहाँनिर देखाउँदैछु यस्तो। ल ल भरे सब्सक्राइब गरिदिनु न दाजु। ल आजको भ्लग चाहिँ यति नै छ है साथीहरू। सबैजनालाई बाई बाई। अहिले चाहिँ 5 बज्न आँटिसकेको छ। अब हामी चाहिँ यस्तै यस्तै हो आजको श्रम। Bye bye. Next vlog next भनेको के भ्लगमा चाहिँ अर्को गएछ। हाम्रो ठाउँमा चाहिँ गुराँस पनि फुलेको छ, तर देखिँदैन रहेछ।
ए सरी।
ल ल bye bye, love you all.